साथमा कार्य गर्ने छैन। म तपाईँ सबैलाई भन्न चाहन्छु र ट्राफिक समस्या नहुने कुरा म प्रहरी मित्रलाई गर्न चाहन्छु।
लाचार भएर हामी आमरण अनसन बस्नु परेको छ। यो लाचार मुलुकका यी नेताहरूलाई अब हामीले यो ठाउँबाट चुनौती दिन सक्नुपर्छ। नेपाल जुत्ता चप्पल उद्योग व्यवसायी सङ्घ आज उत्रिएको छ। हामीले भारत र बङ्गलादेशबाट कामदारहरू आयात गरिरहनु पर्दा दैनिकी जस्तो हजारौँ युवा शक्ति विदेशमा पलायन भएको छ र त्यहाँबाट बेचेर त्यहाँबाट आएको रेमिट्यान्सले यो राज्यका नेताहरू चलिरहेका छन्। खबरदार, अब युवाहरू बाहिर उत्रिनुपर्छ, यहाँ नीतिगत रूपमा परिवर्तन गर्नुपर्छ। यहाँ त्यसो भएन भने अब युवाहरूले एकदमै बाहिर उत्रेर तपाईँहरूको राज्य सत्ता, तपाईँहरूको दबदबालाई परिवर्तन गर्नेछन्, भत्काइदिनेछन्। हामी यहाँ एकैवटा बोलाउन यसरी आयौँ कि नेपाल जुत्ता चप्पल उद्योग व्यवसायी सङ्घले राज्यका विभिन्न तह तबकामा हामीले पटक पटक ज्ञापन पत्र दिँदा पनि हाम्रो सुनाइ हुँदैन, युवाहरू छैनन्। रोजगारीको लागि, समृद्धको लागि हामीले चाहिँ बाहिरबाट मान्छे ल्याइराख्नु पर्दछ, आयात गरिरहनु पर्दछ। आफ्नै देशमा भएको जनशक्तिलाई विदेश जानलाई हामी रोक्न सकिरहेका छैनौँ। अब यो मुलुकले त्यसलाई रोक्नु पर्दछ, तपाईँ हामी मिलेर रोक्नु पर्दछ। मुलुकलाई यो राजनीतिक दबदबाबाट बाहिर निकालेर रोजगारी र समृद्धिका लागि एउटा आर्थिक क्षेत्रमा अग्रसर बनाउनु पर्दछ। हामीले बुझिरहेका छौँ कि यो राष्ट्रमा, यो मुलुकमा त्यस्ता खालका राजनीतिकहरूले अग्रिम भूमिका लिइरहेका छन्, जहाँ चाहिँ मुलुकलाई अग्रिम पंक्तिमा लिएर जान दिइरहेका छन्। आदरणीय युवा दाजुभाइ तथा दिदीबहिनीहरू, अब तपाईँहरू अगाडि बढ्नुपर्छ। छोड्नुहोस् राजनीति भने यो मुलुकलाई त्यस्ता खालका चाहिने दलालहरूले चाहिँ चलाइरहेका छन्, जहाँ जसले उत्पादनलाई होइन आयातलाई बेसी प्राथमिकता दिन्छन्। त्यसको असर परेको छ मुलुकमा। अहिले स्वदेशमा भएको युवा जनशक्ति विदेश पलायन हुन परेको त्यसको असर हो। तपाईँ हामी जुट्नु पर्दछ। प्रत्येक संसद म यहाँबाट आह्वान गर्छु, सबै उद्योगी व्यवसायीहरूलाई आउनुहोस्, यस थाना मुनि आउनुपर्छ। अब तपाईँ यदि राष्ट्रको समृद्धि चाहनुहुन्छ भने, यो देशमा मुलुकलाई अग्रिम पंक्तिमा लैजान चाहनुहुन्छ भने, आर्थिकको अग्रिम पंक्तिमा जान चाहनुहुन्छ भने सबै उद्योगी, सबै व्यवसायी, सबै युवा जनशक्ति सबै एकजुट भएर अगाडि आउनु पर्दछ। आह्वान गर्छु म त्यो उद्योगी व्यवसायहरूलाई, आफ्नो फाइदाका निमित्त मात्रै होइन, अब युवाहरूलाई पनि आज हामीले चाहिँ अग्रसर दिँदै काँधमा काँध मिलाएर उनीहरूलाई पनि सिपमूलक तालिम दिँदै।
प्रचण्डले भनेको कुरा मैले आकाशवाणी जस्तो गरेर सुने। उहाँले शान्ति बाटिकाबाट बोलेको आवाज मैले खुला मञ्चबाट सुनेको सही हो। उहाँले जुन प्रकारको सदा सहायता देखाउनु भएको छ म धन्यवाद दिन चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, उहाँले जसरी अहिले हामीलाई आह्वान गर्नुभएको छ त्योभन्दा बढी उहाँ सरकार परिचालनको संयन्त्रकै प्रमुख हुनुहुन्छ। उहाँले सरकारको प्रमुख, कार्यकारी प्रमुख, प्रधानमन्त्री सहितको टिमलाई बसेर हाम्रा जायज मागहरू पुरा गराउनको निम्ति पहल गरिदिनु भयो भने हाम्रो समग्र टिम आभारी हुनेछ। मौखिक कुरामा हामीले मान्ने छैनौँ, हामीले लिखित र कार्यान्वयन हुने कुरामा मात्रै मान्नेछौँ। हाम्रो एउटै भनाइ छ, अरू केही होइन। योग्यता, क्षमता, दक्षता, सिप, कला अनुसार काम गरेर यही देशमा खाएर आफ्ना वृद्ध बुवा आमा, आफ्ना श्रीमान श्रीमती, आफ्ना छोराछोरीसित सँगै बसेर म गणतान्त्रिक मुलुकको नागरिक हुँ भन्ने हैसियतबाट यही देशमा बस्न पाउने वातावरण तयार होस्, हाम्रो यति माग हो। यो कुनै दलीय, जातीय, धार्मिक होइन, यो बिल्कुल काम गरेर खान पाउनुपर्छ भन्ने विषय भएको हुँदाखेरि मलाई लाग्छ प्रचण्डका आफ्नै भतिजाहरू, आफ्नै ठुलीआमाका छोराछोरीहरू, केपी ओलीका आफ्नै आफन्तहरू, यता चाहिँ शेरबहादुर देउवाका आफ्नै आफन्तहरू पनि सबै बेरोजगार छन्। यो हामी मात्रै बेरोजगार होइनौँ, सिङ्गो देशको समस्या हो। यो समस्या हल गर्नको निम्ति राज्य केन्द्रित हुनुपर्छ। राज्य केन्द्रित भयो भने हामीले अरू कुनै बार्गेनिङ गर्ने छैनौँ। हामीले सत्ता मागेका छैनौँ, हामीले सत्ता ढाल्नुपर्छ भनेका छैनौँ। हाम्रो के को लागि वार्ता, काम गरेर खान पाउनुपर्छ भन्ने कुरामा वार्ता टोली जरुरी नै छैन। उहाँहरूले सरकारको तर्फबाट आजको मितिबाट तपाईँहरूको जे जे योग्य।
अहिले जुत्ता चप्पल सङ्घले पनि ऐक्यबद्धता जनायो, यस्तै ऐक्यबद्धता जनाउनेहरू सङ्घ संस्थाहरू कति छन् अहिले, कति भयो?
अहिले मलाई लाग्छ अहिले 27-28वटा सङ्घ संस्थाहरू र 17-18वटा जति राजनीतिक दलहरूले हामीलाई ऐक्यबद्धता जनाइसक्नु भएको छ। अहिले ठुला पार्टीको तर्फबाट, ठुला पार्टीका विद्यार्थी र युवा सङ्गठनको तर्फबाट ऐक्यबद्धता आइरहेको छ। नेकपा एमालेको विद्यार्थी सङ्गठनका अध्यक्ष नबिना लामा यहीँ आउनुभएको थियो। त्यस्तै गरी ए माओवादीका अनेरास्ववियु क्रान्तिकारीका अध्यक्ष सहित सिङ्गो केन्द्रीय कमिटी प्रदीप रेशम रमेश मल्ल सहितको टिम यहाँ आइसकेको थियो। त्यसै गरी विप्लव माओवादीको युवा सङ्गठनका सुदीप मल्ल सहित यहाँ आउनुभएको थियो। त्यसै गरी अरू साना राजनीतिक दल जस्तो लोकतान्त्रिक फ्रन्टका केन्द्रीय उपाध्यक्ष यादव सहित रामेश्वर यादव सहित यहाँ आउनुभएको थियो। त्यस्तै गरी नयाँ शक्ति नेपालका देवेन्द्र पौडेल सहित हामीलाई ऐक्यबद्धता जाहेर गर्न आउनुभएको छ र अरू साना पार्टीहरू, साना सङ्घ सङ्गठनहरू धेरै आइरहेका छन्। मलाई लाग्छ अब छिटै नेपाल सरकारले हाम्रो माग होइन, यो राष्ट्रको माग हो, हामी व्यक्तिगत मागेका छैनौँ। हामीलाई व्यक्तिलाई बरु हामी आमरण अनसन बसेकालाई जिन्दगीभरि रोजगार नदिएर भोलिन्टियर गर भने हामी मान्छौँ, तर आम 1 करोड 15 लाख नेपाली युवा युवतीहरूले रोजगार पाउनुपर्छ, स्वतन्त्र साधन परिचालन गर्नुपर्छ।
आदरणीय अभियन्ता साथीहरू, हामी
अब यो देश अर्काको गुलाम होइन, स्वाधीन।
अत्यन्तै शिष्टतापूर्वक यो र्यालीमा
यी बेचेर खाने दलालहरूलाई, यी ठेकेदारहरूलाई अब हामीले चुनौती दिन सक्नुपर्छ। जाग्नुपर्छ, तपाईँहरू युवा उठ्नुपर्छ। त्यस्ता खालका नीतिगत रूपमा कार्यक्रमहरू ल्याउन सक्नुपर्छ राज्यले। होइन भने हामीलाई युवाहरूलाई जिम्मा दिनुपर्छ। अब मुलुक युवाहरूलाई जिम्मा दिनुहोस्, युवाहरूले चलाउँछन्। अब।
नरेश सुब्बाजी, नेपाल जुत्ता र हिँड्दाखेरि हामी ट्राफिक जाम गर्दै छैनौँ, कसैलाई समस्या पार्ने छैनौँ, उत्तेजक नारा वा भाषण गर्दै छैनौँ।
आदरणीय अभियन्ता साथीहरू, हामी दुई लाइनमा अगाडि बढ्ने क्रममा छौँ। पछाडि रहेका सबै सदस्यहरू दुई दुई लाइनको र्यालीमा सहभागी हुन हार्दिक अपिल गर्दछु। सम्पूर्ण
सम्पूर्ण
दुई दुई लाइनमा हिँड्न हार्दिक हार्दिक आग्रह गर्दछु। आदरणीय साथीहरू, दुई लाइनमा मात्रै गरिदिनु होला, दुई लाइनमा मात्रै गरिदिनु होला। सम्पूर्ण साथीहरूले तत्परता भएका साथीहरू यो ऐक्यबद्धता र्यालीमा समावेश भइदिनु होला। बाहिर आउनुभएका साथीहरू सम्पूर्ण साथीहरू यो र्यालीमा आइदिनु होला। दुवै परिवार राम्रोसँग मिलाएर अनुशासनबद्ध ढङ्गले हाम्रो र्याली अघि बढ्नेछौँ।